साथीहरूलाई।
अब उहाँको उपचारको लागि चाहिँ काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा चाहिँ पठाउने।
सबैले सहयोग गरेर बाँच्न चाहन्छु र म धेरै चाहिँ के भने यस्तो हो कि पहिला अब ऊ भयो टाउको अलिअलि दुख्ने, अनि सिटामल खायो सन्चो हुने, अलिअलि गर्दा गर्दै त्यस्तै चेकअप गऱ्यो।
3,40,000।
त्यहाँदेखि बेसर गयो, बेसरबाट त्यहाँ चेक गरेर भएन, फेरि पोखरा गयो, पोखरा पनि भएन, अब भयो भएन।
यहाँ भयो भने त सधैँ रेकर्ड हुन्छ
अब त्यहाँ उ गरेर अपरेसन गर्नुपर्छ भन्यो डाक्टरले, कति लाग्छ भन्ने थाहा भएन, दिएन। अनि त्यही भएर अहिले चाहिँ खै अब कति के हुन्छ, अब कस्तो राम्रै भयो,
सबैले सहयोग गरिरहनु भएको छ नि, कस्तो भन्न मन लाग्छ उहाँहरूलाई सबैलाई?
राम्रै गरिरहेछ, सबैलाई राम्रै भइरहेछ। अनि त्यही यो मलाई सहयोग गर्नेहरूलाई।
नरोइकन भन्नु,
साथीहरूलाई
यसमा एक पुस्ता रकम यति प्राप्त भयो भने लेख्ने कि सबै नाम लेख्नु भन्नुभयो?
नरोइकन भन्नु।
आजसम्मको हो नि।
मैले त्यही भनेको सबैको नाम लेखेर रेकर्ड भइसकेपछि
मैले भन्न खोजेको कि यो अहिले यो पान्दा मात्रै जाने भएको हुनाले।
यहाँहरू सबैलाई नमस्कार। म जयराम रेग्मी, सुन्दर बजार नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष र यो सुन्दर बजार नगरपालिका वडा नम्बर 7 पाखाटार निवासी सोमबहादुर गुरुङ विगत लामो समयदेखि एक वर्ष अगाडिदेखि नै उहाँ चाहिँ यो ब्रेन ट्युमरको बिरामी र उहाँले आर्थिक अभावको कारणबाट डाक्टरले एक वर्ष अगाडि नै उहाँको अपरेसन गर्नुपर्छ भनेर सुझाव दिँदाखेरि पनि उपचार गर्न नसकेको अवस्था र त्यो कुरा बाहिर पनि समुदायमा पनि जानकारी नभएको अवस्था म यहाँहरू समक्ष राख्न चाहन्छु। र करिब एक महिना अगाडि हामीहरू अन्य कामको विषयमा यस खण्डमा आउँदाखेरि म लगायत सारङ्गी न्युजका विष्णुकुमार श्रेष्ठ पनि हामी सँगै दुईजना थियौँ र पीडित बिरामीकोमा उहाँ बिरामी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि हामीले उहाँसँग नै उहाँको के रहेछ त समस्या भन्ने विषयमा सोधपुछ गर्दाखेरि उहाँले आर्थिक अभावको कारणबाट उपचार गर्न नसकेको कुरा जानकारी गराउनु भयो र त्यो जानकारी भइसकेपछि हामीले उहाँको परिवार र उहाँको छिमेकीहरूसँग पनि सोधपुछ गरेर अब कसरी उहाँको उपचारलाई अगाडि बढाउन सकिन्छ, उहाँलाई उपचार गराउन सकिन्छ भन्ने हिसाबले हामीले त्यो ढङ्गले अब सारङ्गी न्युज मार्फत पनि हामीले के त भन्दा सूचना सम्प्रेषण गऱ्यौँ र हामी सबैले यहाँका नागरिक समाजहरू सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोगको लागि आफ्ना आफ्ना हरेक च्यानलहरूमा चाहिँ उनको जुन पीडितको उपचारको लागि चाहिँ सहयोग गरिदिनको लागि चाहिँ हामीहरूले आग्रह गऱ्यौँ। तत्पश्चात अब धेरै ठाउँबाट यो उहाँको उपचारको लागि एउटा सहयोगी मनहरू चाहिँ खुलेरै सहयोग गर्न तयार हुनुभयो र अहिले सहयोग पनि राम्रै सहयोग प्राप्त भइराखेको छ छोटो समयमा र हामीहरू तुरुन्तै उहाँको उपचारको लागि अब अगाडि बढ्ने क्रममा अब उहाँको उपचारको लागि चाहिँ काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा चाहिँ पठाउने क्रममा चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ। र यस क्रममा के त भन्दा विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू र सरकारी कार्यालयहरू, जनप्रतिनिधिहरू, समाजसेवीहरूलाई चाहिँ हामीले उहाँको उपचारको लागि सहभागी भइदिन, सहयोगी भएर चाहिँ सहभागी भइदिनको लागि चाहिँ आग्रह गरेका छौँ। र अहिले उहाँको उपचारको लागि सहयोग पनि प्राप्त हुँदै आएको छ, दिनदिनै प्राप्त हुँदै आएको छ र त्यो विवरण म यहाँहरू समक्ष राख्न चाहन्छु। र सहयोग गर्ने क्रममा अहिलेसम्म अब सुन्दर बजार नगरपालिका वडा नम्बर 7 निवासी नीलकमल सापकोटाले रु 5000 उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर सुन्दर बजार नगरपालिका वडा नम्बर 7 निवासी तुलबहादुर घरतीले 5000, सोही वडा निवासी निर्माया मिश्रले 2000, सबिन मिश्र सुन्दर बजार नगरपालिका वडा नम्बर 7 निवासी सबिन मिश्र अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 25,311, सुषमा मिश्र उहाँ पनि सुन्दर बजार नगरपालिका वडा नम्बर 7कै हुनुहुन्छ, अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 25,311, अञ्जन मिश्र उहाँ पनि अहिले अस्ट्रेलिया हुनुहुन्छ, सुन्दर बजार नगरपालिका वडा नम्बर 7 नै हो उहाँको घर पनि, उहाँले 7,605, नवीन मिश्र उहाँ पनि अस्ट्रेलिया नै हुनुहुन्छ, उहाँले पनि 15,405 रुपियाँ, रविन्द्र मिश्र सुन्दर बजार नगरपालिका वडा नम्बर 7 निवासी हुनुहुन्छ, उहाँ अहिले जापान हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ, शैलेन्द्र मिश्र शैलेन्द्र मिश्र पनि अहिले जापान हुनुहुन्छ, उहाँ पनि सुन्दर बजार नगरपालिका वडा नम्बर 7 कै हुनुहुन्छ, उहाँले 26,960। जनार्दन करडिया सुन्दर बजार नगरपालिका वडा नम्बर 7 हो, उहाँको थायी घर छ र अहिले जापान हुनुहुन्छ, उहाँले पनि 21,568। इन्द्र ढकाल सुन्दर बजार नगरपालिका वडा नम्बर 6 को हुनुहुन्छ, उहाँ पनि अहिले जापान हुनुहुन्छ, उहाँले 16,176। अब नाम नबताउने शर्तमा जापानबाट एकजना सहयोगी मित्र हुनुहुन्छ, उहाँले 6,470 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर भद्रकाली पोखरेल सुन्दर बजार नगरपालिका वडा नम्बर 7बाट 550, मायादेवी गौली भोटोडार सुन्दर बजार नगरपालिका भोटोडार वडा नम्बर 8बाट 100 रुपियाँ, पाउँदी बजार टोल विकास संस्थाबाट त्यहाँका टोल विकास संस्थाका अध्यक्ष बिलबहादुर घरती मार्फत उहाँका अन्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले 20,755 रुपियाँ। त्यस्तै गरेर लक्ष्मी नेपाली शमशेर नेपालीबाट 500 रुपियाँ, लक्ष्मी पोखरेलबाट 550 रुपियाँ, भोजबहादुर गुरुङबाट 5,000 रुपियाँ, दिनेश पोखरेलबाट 220 रुपियाँ, लीलादेवी तिवारीबाट 110 रुपियाँ, दीपक पन्तबाट 520 रुपियाँ, पिएम भट्टराईबाट 3,000 रुपियाँ, रामकृष्ण भुजेलबाट 3,000 रुपियाँ, दीपक भट्टराईबाट 10,000 रुपियाँ। उहाँ चाहिँ अब इन्डिया आर्मीमा हुनुहुन्छ, उहाँ भोटोडा 9मा बसोबास गर्नुहुन्छ। केशव प्रसाद ढुङ्गानाबाट 5,555 रुपियाँ, मोहन भुजेलबाट 5,000 रुपियाँ, अहिले उहाँ कोरिया बस्नुहुन्छ। त्यस्तै गरेर दीपक भुजेलबाट 3,000 रुपियाँ, उहाँ चाहिँ अब यो निर्माण व्यवसायी हुनुहुन्छ, ठेक्कापट्टाको काम गर्नुहुन्छ, भोटेवडा 9मा बसोबास गर्नुहुन्छ। कृष्ण मुरारी मिश्र उहाँले 1,005 रुपियाँ सहयोग गर्नुभएको छ, परशुराम घरतीले 1,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर सुन्दर बजार नगरपालिका वडा नम्बर 7 बडरे सहकार्य टोल विकास संस्था मार्फत सङ्कल्प तमु समाजको अगुवाईमा त्यहाँका अध्यक्ष हुनुहुन्छ बुद्धिप्रसाद गुरुङले 41,825 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। र त्यस्तै गरेर कमल बोटे पाखाटा टोल विकास संस्थाका अध्यक्ष लगायतका त्यहाँका अन्य सदस्यज्यूहरूबाट 36,000 रुपियाँ चाहिँ उपचारको लागि उपलब्ध गराउनु भएको छ। र अहिले अब उहाँको उपचारको लागि जम्मा 3,16,671 रुपियाँ चाहिँ यो नगद अहिले प्राप्त भएको छ। र अन्य केही विवरण भनेको चाहिँ अग्रिम प्राप्त भएको चाहिँ अब हामीले सम्बन्धित व्यक्तिलाई नै केही रकम पहिला प्राप्त भइसकेको छ, त्यसको विवरण पनि हामी उपलब्ध गराउनेछौँ। र अहिले सुन्दर बजार नगरपालिकाबाट उहाँको उपचारको लागि 25,000 रुपियाँ उपलब्ध गराउने गरेर निर्णय भइसकेको अवस्था छ। त्यस्तै गरेर इन्दिरा पन्त उहाँ परेवा डाँडा सुन्दर बजार नगरपालिका वडा नम्बर 2 परेवा डाँडा बसोबास गर्नुहुन्छ, उहाँले 3,000 रुपियाँ दिने गरेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरेर माया मिश्र उहाँ अहिले पोखरा बस्नुहुन्छ, उहाँको थायी घर चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 7 नै हो, उहाँले 5,000 दिने गरेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरेर न्यायखला सुन्दर बजारका अध्यक्ष नवराज श्रेष्ठले 5,151 रुपियाँ उहाँको उपचारको लागि दिने गरेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। र
नेवा खोलाबाट भन्नु नि त, नेवा मार्फत भन्नु।
न्यायखलाको अध्यक्ष भनेपछि त न्यायखला। अनि त्यस्तै गरेर अब हामीले उहाँको उपचारको लागि अब विभिन्न अब मिडियाहरूलाई पनि हामीले यो सूचना सम्प्रेषण अगाडि बढाइदिनको लागि चाहिँ हामीले अब आग्रह गरेका छौँ। र अहिले सारङ्गी न्युजले पनि पटक पटक यसको सूचना चाहिँ अपडेट गरिराखेको छ। त्यस्तै गरेर भोटेवडा एफएमबाट पनि त्यहाँबाट पनि साथीहरूले रुद्रहरि ढकाल र श्याम शीतलले पनि यसलाई सम्प्रेषण गरिराख्नु भएको छ। र अन्य मिडियाहरूलाई पनि हामी यसको सम्प्रेषण गर्दिन र उहाँको उपचारको लागि चाहिँ धेरैभन्दा धेरै सहयोगी हातहरूको चाहिँ अब ले सहयोग गरेर चाहिँ उपचारमा सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, सबैलाई हामीले आह्वान गरेका छौँ। र अहिले हामी सुन्दर बजार नगरपालिका कार्यालयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, के त भन्दा एउटा सहयोगी उहाँको उपचारको लागि सहयोगी भूमिका निर्वाह गरेको छ। त्यस्तै गरेर अन्य सरकारी कार्यालयहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू र के त भन्दा यहाँ सुन्दर बजार क्षेत्रमा रहेका साथै अन्य ठाउँमा रहेका वित्तीय संस्थाहरूलाई पनि हामीले सहयोगको लागि चाहिँ अगाडि बढिदिनको लागि सहयोगी हातहरू माथि उठाइदिनको लागि चाहिँ हामीले आह्वान गरेका छौँ। र म के भन्न चाहन्छु भने यस अभियानमा अब सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिज्यूहरू सबैले जनप्रतिनिधिज्यूहरूको पनि ठुलो हात रहन सक्छ यसमा। यो अभियानमा यसलाई सफल बनाउनको लागि सम्पूर्ण साथीहरूलाई चाहिँ म आह्वान गरेर यस उपचारको क्रमलाई चाहिँ सहज रूपले अगाडि बढाइदिनको लागि चाहिँ सबैलाई आह्वान गर्दछु। र आज हामीले के त भन्दा एउटा यो उपचारको लागि चाहिँ एउटा उपचार समिति पनि हामीले गठन गरिसकेका छौँ र त्यो समितिले दिएको सुझाव अनुसार हामीले चाहिँ काम अगाडि बढाउनेछौँ र यो कार्यलाई चाहिँ सम्पादन गर्नेछौँ। त्यस्तै गरेर सल्लाहकार समिति पनि छ यो अभियानलाई पुरा गर्नको लागि। अब यो उपचारको क्रममा यसको संयोजन चाहिँ म आफै वडा अध्यक्ष, म आफै जयराम रेग्मीलाई चाहिँ संयोजन गर्ने गरेर यहाँ सम्पूर्ण साथीहरूले चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। म लगायतको कतिजना छ हाम्रो समिति, एउटा समिति अब छ। र त्यस्तै गरेर अर्को सल्लाहकार समिति पनि छ। सल्लाहकार समितिमा सारङ्गी न्युजका विष्णु कुमार शेष हुनुहुन्छ, त्यस्तै गरेर भोटेवडा एफएमका रुद्रहरि ढकाल हुनुहुन्छ, श्याम शीतल हुनुहुन्छ र अन्य साथीहरूको पनि अब सुझाव लिएर एउटा सल्लाहकार समिति पनि तयार गरेको छ। हामी सबैजना समन्वय गरेर अन्य साथीहरूको पनि, अन्य जनप्रतिनिधिहरूको पनि र अन्य क्षेत्रका साथीहरूको पनि हामी सहयोग लिएर सरसल्लाह गरेर चाहिँ यो अभियानलाई पुरा गर्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्छु। म राख्दै बिदा चाहन्छु। हस्त धन्यवाद।
ल, अब म यस्तै हो कि ज्यामी काम गर्दै हिँड्ने मान्छे हो। ज्यामी काम गरेर खाने मान्छे। अनि मैले जस्तो जन परिवार चाहिँ नि अब के अरे ज्यामी काम गरेर खानिदिएको। अब यस्तै अब यो रोग लाग्यो, अब यस 81 यस्तै रोग लाग्यो। अब के गर्ने, काम गर्न नसक्ने, अब के गरेर उ गर्ने, उपचार गर्ने भन्ने उ भयो कि धेरै अब पैसा नि खर्च, पैसा नभएपछि त अब उपचार गर्न नि गाह्रो। अलिअलि भएको चाहिँ नि अब हुन्छ कि भनेर अनि औषधि खायो। औषधि खाँदा नि अलि केही ऊ भएन। अहिले चाहिँ नि अहिले रोग बढ्दै गयो। रोग बढ्दै गएपछि चाहिँ नि मैले अब के गर्ने, अब साथीहरूले अब हेल्प गर्यो, अब भनौँ अब सहयोग गर्यो मलाई धेरै, अब धेरै सहयोग जातिहरू निक्ली। अब यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्यो। अनि हुन्छ भने अब हुन नि भयो, अब हुँदैछ। अब भन्दै मेरो अब सहयोग गर्नेहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै जान्छु। र अब सहयोग गर्नेहरूलाई पनि धेरै सहयोग गर्ने ऊ छ भने गरिराखेको छ। र अब मैले उनीहरूलाई धेरै आशामा बसिरहेको छु। म बच्न चाहन्छु र अब मैले यो बसेको जग्गा मेरो होइन, घर अब ऊ अर्काको जग्गामा बसे हो बस्न नि। अब भयो भनेपछि अब के अर्काको उसमा सुकुम्बासी जस्तै सुकुम्बासीमा बसिराखेको छु, त्यस्तै हो। अब मैले खर्च पनि अब अलिअलि अलिअलि गर्दै गर्दै धेरै नै भयो खर्च। के गर्ने, अब आफूले नसकेपछि अब के यस्तै हो भयो। अब त्यही सबैले सहयोग गरेर जान्छन्, गऱ्यो भने बाँच्न चाहन्छु र म धेरै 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 खुसीलाई नयाँ जीवन पाए जस्तो र तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नेहरूलाई चाहिँ धेरै धेरै माया ऊ के धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।